धेरै धेरै समयपछि काउचाको र मेरो भेट भयो, झन्डै झन्डै एक वर्षपछि। आज धेरै खुसी छु मोरासँग भेट भएर। आज चाहिँ हाम्रो प्लान भनेको मुर्खु भन्ज्याङ घुम्न जाने। बाँकी अब मुर्खु भन्ज्याङ गएर हजुरहरूलाई पनि देखाउँछौँ हाम्रो घुमघाम अनि हाम्रो रमाइलो यसो छोटो समयहरू हजुरहरूसँग सेयर गर्छौँ। माइक चाहिँ म काउचालाई दिन्छु। हो त्यो भएर अब चाहिँ फेरि।
ल गाइस, भर्खरै हाम्रो इन्ट्रो चाहिँ प्रशान्त मोराबाट सुरु भइसकेको छ र हामी चाहिँ अब मुर्खु भन्ज्याङतिर लाग्दैछौँ है। त्यहाँको माहौलहरू बुझ्दैछौँ। अब मोराहरू धेरै पछि आयो, फेरि पहिला भिडियो हेर्नु भएको छ भने त्यो हाम्रो चन्द्रगिरीको भिडियो हेर्नु भएको छ भने त्यो हेर्नु होला, नत्र तल म लिङ्क डिस्क्रिप्सनमा राखिदिन्छु। सो आजको हाम्रो सफर यात्रा चाहिँ प्रशान्त र म मात्र छौँ। सञ्जय चाहिँ मिस छ है। पहिला पहिला सञ्जय भ्लग आउँदा नि प्रशान्त मिस थियो, अहिले प्रशान्त छ, अहिले सञ्जय मिस छ। त्यस्तो छ। त्यो केटाहरूको नि समय यस्तै छ, अहिले टाइम मिल्दैन। सो जस समय मिलाएर भयो नि मर बेला बेला भेट्न आउँछ सबजना। सो त्यही हो, हेर्दै गर्नु के कसो हुन्छ। अब चाहिँ अहिले हामी ट्र्याकमा छौँ, बाटोमा छौँ। सो अब त्यहाँको माहौलहरू के कसो हुन्छ भेट्नेछौँ। ल गाइस, फाइनली अहिले हामी मुर्खु भन्ज्याङतिर पाइला टेकिसकेको छौँ। चेकपोस्टनिर चाहिँ अब चाहिँ हामी देख्न सक्नुहुन्छ, यहाँबाट चाहिँ माथि उक्लिन्छौँ होला। सो त्यही हो, अब यहाँको विशेष माहौलहरू बुझौँ के कस्तो हुन्छ होइन मोरा, हो कि नै?
हो।
मोराले पहिला पहिला त बोल्थ्यो, आज अलिक बोलेछ है मोरा, बोल्न जाने छ है। पहिला पहिला त्यो भिडियोमा अलिक खासै बोल्थेन नि मोरा तिमी, थाहा कि नै मोरा? यसो याद गरेछौ?
अँ।
अझ मोरै। ल गाइस, त्यही हो। अब चाहिँ
सिकेर आएको पनि पहिले पहिले सिकेर आएको पनि भेट भएपछि मोरासँग हल्का कुराकानी हान्न पर्छ भने।
कति बार तिमी आएको यहाँ चाहिँ, यहाँ काठमाडौँमा पाइला टेकेको?
10 दिन जति भयो होला।
10 दिन जति भयो होइन, आफ्नो विशेष कामले। अब चाहिँ त्यो छिटै पुरा हुनु
बाँकी नै छ।
बाँकी नै छ, अझै प्रोसेसहरू धेरै चालचलन गर्नु पर्ला। सो हामी चाहिँ गली गली हुँदै जान्छौँ। यसो देख्न सक्नुहुन्छ, यस्तो यस्तो है माहौल त्यहाँबाट। सो एकचोटि तर मलाई यार पहिलाको भन्दा पहिला हाम्रो चन्द्रगिरीको नि धेरै त्यो भ्लग के भ्लगमा कति 2 वर्ष के कसो
डेढ दुई त्यस्तै भयो होला।
डेढ वर्ष 1.5-2 वर्ष जति हुन होला गाइस। हाम्रो चाहिँ पहिला त्यो चन्द्रगिरीमा हामी घुमेको थियो कि मोरा हामी सन्जय अनि प्रमोद नि थियो कि होइन?
प्रमोद, सञ्जय।
त्यो हामी चारजना। रमाइलो भयो नि त्यो चन्द्रगिरीको त साह्रै दामी हो नि चन्द्रगिरीको यादगार पनि हो कि नै?
खतरावाला।
अनि खतरावाला। सो मेरो चाहिँ नि अहिले नि आजभोलि चाहिँ मैले भ्लग चाहिँ कन्सिस्टेन्सी हाल्दैछु, किन भन्दाखेरि मेरो नि अफिस छुट्टी छ। सो मोरा नि ठ्याक्क मेरो नि छुट्टी हो नि, मोरा नि पहिले मलाई भनेको थियो एक दिन अगाडि चाहिँ प्रशान्त मोराले, ल नि काउचा सर म आउँदैछु, त्यहाँ घुम्न जानुपर्छ त रमाइलो गर्नुपर्छ भन्दै। सो म नि एकदम भित्रदेखि एकदम ह्याप्पी थिएँ। सो मोरा पनि आइपुग्यो हेर्नलाई। सो अहिले अनि पहिला पहिला अब खासै कहिले आउँछ कहिले आउँछ प्रशान्तसँग पनि त्यो गफ हान्ने कि अब कहिले आउँछ आउँछ भन्दै चाहिँ फाइनली अहिले प्रशान्त मेरो चाहिँ आफ्टर लङ इयर्स भन्दा नि के अरे एक डेढ वर्ष होइन, एक डेढ वर्ष जति फेरि हामी दुईजना सँगै भ्लगमा आएको छौँ। ओहो हेरौँ न त्यो काठमाडौँ भ्युज पनि। ल देख्न सक्नुहुन्छ गाइस कस्तो दामी छ काठमाडौँ।
नाइस।
हामी चाहिँ त्यहाँबाट आएको सर र दामी छैन, पिस एन्ड नेचर।
पिस।
तिमीलाई कस्तो मनपर्छ? यस्तो ठाउँ मनपर्छ कि कसो?
मलाई पिस नै मनपर्छ।
अनि यस्तो दामी छ कि। त्यही हो, मोरा चाहिँ अलिक हिँड्न सक्दैन, अहिले नै स्यास्या भइसक्यो, तर बिस्तारै जाउँला केही छैन। तर वहाँबाट गएपछि मजाले मोरा आइन्न कि अहिले फिल्म हेर्नु त यार, आज मजाले घुमिदिउँ यहाँको होइन, यहाँको हल्का एक्सप्लोर गरिदिउँ मुर्खु भन्ज्याङको।
हुन्छ।
सो त्यही हो,
फिल्म त क्रिएट गर्ने हो क्या आज, हेर्ने होइन।
फिल्म चाहिँ क्रिएट गर्नु चाहिँ मोरा म के क्रिएट चाहिँ गर्न मन लाग्छ होइन, म त भिजुअलको मतलब हुन्न कि जस मेमोरी हो कि नै, हो कि नै, मेमोरी चाहिँ हुनु पऱ्यो नि।
मेमोरी हो।
चले चल्छ ठिकै छ, चले झन् राम्रो हो कि नै, चले झन् राम्रो। सो त्यही हो गाइस, एकदम खुसी लागिरहेको छ। प्रशान्त र मेरो चाहिँ यात्रा अब सुरु भइसकेको छ। सो हेरौँ अगाडि के कस्तो हुन्छ। सो बिच बाटोमा के के अझ रमाइलो पलहरू तपाईँहरूलाई देखाउनु बाँकी नै छ आज। कहीँ नजानु होला, हामीसँग जोडिरहनु होला है। ल हेर्नुहोस् गाइस अगाडि कस्तो पिस एन्ड नेचुरल छ है। ल हेर्नुहोस् हरियाली कस्तो यस्तो छ। मोराको हालत चाहिँ एकदम पातलो भइसकेको छ, बिग्रिसकेको छ मोराको हालत।
पातलो भइसक्यो।
म पनि स्याहाँ त भइसक्यो यार। ल अब नजिक नजिक आउँदैछौँ हामी चाहिँ। आजको यहीँ एक्सप्लोर यहीँ हुन्छ हाम्रो। माथि माथि जान्छौँ अझ भ्यू टावरमा, हेर्दै गर्नु होला। तर साधन भएपछि अझ सजिलो हुने कि।
ल गाइस, के बोल्नै सकिएन। आज मोराले मलाई आफ्नो घर राख्छु भनेको रे खै।
जाने हो, बस्ने हो,
के बस्ने मलाई गाह्रो होला क्या उनीहरूलाई। कहाँनिर बान्ने म आएको थिएँ र म आएन बान्ने दाजु कहाँ आएर म आएन यार।
तिमी हो कि प्रमोद आए जस्तो लाग्थ्यो त्यहाँ।
बान्ने तार होइन यार, मलाई प्रमोद होला यार।
जल्पा चोक के?
ए जल्पा चोक चोक सुनेछु मैले अब जल्पा चोक है। म त आएन होला मलाई यार जहाँसम्म लाग्छ। लगाइ हेर्न सक्नुहुन्छ अहिले चाहिँ पुरा बाह्र सार लगाइदिइसकेको छ। पहिला पहिला चाहिँ थिएन यस्तोमा बाह्र सार, अहिले चाहिँ पुरा डेभलप भइसकेको छ यतातिर चाहिँ। लगाइदिएको एकछिन थकाइ लाग्यो, लास्टतिर लाग्यो। सो हामी चाहिँ यसो मुर्को भन्ज्याङ तल तिर्खा मेट्नलाई पानी किन्दैछु।
लाग्यो तपाईँलाई
मैले पानी यहाँ
हालत पातलो भयो।
हालत खराब भइसकेको छ यार। म त आजभोलि भोइस ओभर नि गरिदिन्छु क्या कहिले काहीँ त यार, भोइस ओभर गरिदिन्छु कहिले काहीँ त म त। कहिले काहीँ यति क्यामेरामा बोल्दिनँ, कहिले काहीँ रुममा बसेर मजाले भोइस ओभर गरेर नि भिडियो चलाइदिरहेको हुन्छु मैले। यसो हेर्छु होला नि कहिले काहीँ मेरो भोइस ओभर नि आउँदैन नि त कहिले काहीँ यताउता। ल अब यहाँबाट धेरै टाढा छैन, त्यही 5-10 मिनट छ माथि। सो भ्यू टावर पुग्नलाई सो त्यहीँ गएर चाहिँ हामी भेट्नेछौँ। Thank you.
चिसो पानी आनन्द
चिसो आनन्द हुन्छ नि त यार, ठक्कै नि हल्का मेटिन्छ। बल्ल आनन्द भयो।
सकेको नि हो है।
ल गाइस, पहिला होइन सकियो भने भद्रगोल, पहिला भद्रगोलको सुटिङ चाहिँ यहाँ हुन्थ्यो गाइस है।
भद्रगोल
अनि तपाईँलाई म देखाउँछु पाडे घर चाहिँ उ यहाँ हो, ऊ त्यहाँ हो गाइस, पाडे घर चाहिँ ऊ त्यहाँ हो, यहाँ छापर छ नि, यहाँ हो पाडे घर चाहिँ। पहिला यहाँ थियो, अहिले चाहिँ पुरा छैन, अहिले त यस्तो छ। अनि भन्ज्याङ यो पहिला खाजा खान आउने सुटिङहरू यही त हो। पहिला पहिला सुटिङ गर्न आउँथ्यो त खाजा खाने, तिनीहरूको भन्ज्याङ सन्ज्याङ भन्ने यही त हो। पहिला यताउता भिडियो सिडियो तिनीहरूको त्यो सोलमारी हो के भन्छ र, सोलमारी।
सोलमारी।
अनि यो रुख पनि हल्का याद आयो मलाई प्रशान्त, उयो रुख यो पिपलको तल त्यो जिग्री हो कि पाँडे हो एकचोटि।
कसको बिहेमा हो मस्त ल बाटो सकेर बस्ने होला नि त।
होइन पहिला पहिला हेर्नु मन लाग्थ्यो मलाई खासै, आज त मलाई हेर्नै मन लाग्दैन मलाई, आज त के भयो आयो। यही हो पहिलाको रुख देख्न सक्नुहुन्छ। यसो कति देखाउने, यो त म धेरैचोटि आएँ। अब मलाई चाहिँ अफिसमा भन्छ कि दिदीहरूले, म धेरै नि काम गर्ने हामीसँगै, ओ त जाने भने जहिले त्यहाँ मुर्गो भन्ज्याङ भुटखेल हो यताउता त अरू कहाँ जान्छस् र भन्छ। फेरि अर्कोचोटि नि एक हप्तापछि फेरि मुर्गो भन्ज्याङ कि हाल्ने होला भन्छ, त्यस्तो यस्तो भन्छ नि मलाई दिदीहरूले चाहिँ। ल गाइस अब चाहिँ आइसक्यो। यहाँ मुन्नीको यहाँ पहिला माछा बेच्ने यता माथि यता कता थियो यार, यतातिर उयसको यस्तो पहिला पहिला क्या होइन, उयो त उयो घर रातो रातो।
माछाको त्यही त हो नि।
ल गाइस बाटो जस्तो छ, खासै पिच छ भए होइन, बिस्तारै बिस्तारै डेभलप हुन्छ।
के हल्का भएर
यस्तो छ ठाउँहरू है हाम्रो मुर्गो भन्ज्याङको। सो त्यही हो, के गर्नु, मुर्गो भन्ज्याङ आउनै मन लाग्छ, के गर्नु, जसले जे भन्ने नि मुर्गो भन्ज्याङ प्यारो लाग्दो रहेछ। तर घर बनाउनु प्रशान्तले मोराले भर्खर भने जस्तै यतातिर ठिक होला जस्तो छ कि, हो कि होइन? आनन्द हो नि त। 1 2 3 गो।
भद्रगोलको ब्याकग्राउन्ड राख्नु टाढा।
ल गाइस फाइनली हामी यहाँ तल हल्का पेटले केही मागे जस्तो लाग्यो। सो त्यही भएर चाहिँ हामी एकछिन यहाँ तल मुर्खो भन्छ यता नजिक यहाँ माथि एउटा कटेज जस्तो रहेछ। सो हामी चाहिँ हल्का नास्ता पानी गर्दैछौँ। सो त्यही हो, ठाउँ चाहिँ यस्तो छ है। हामी चाहिँ तल छौँ अन्डरग्राउन्डमा, देख्न सक्नुहुन्छ यस्तो पुरा यस्तो छ है। हामी पुग्ने चाहिँ उतै माथि हो, उतै भ्यू टावर देख्नु भएको छ नि, त्यहाँ पुग्ने अहिले। सो एकछिन चाहिँ हामी नास्ता पानी गरिदिएको होइन त प्रशान्त, मलाई ठिक छ नि, के भन्ने हो विशेष?
केही छैन, अहिलेलाई नास्ता पानी गरौँ पहिला, भोक लागिरहेछ।
ओके ओके, अँ त्यो भइहाल्छ।
अनि त्यसपछि कहाँ कहाँ पुग्ने।
ल सो त्यही हो, एकदम छोटो मिठो बोल्छ कि मोराले, धेरै बोल्दैन, छोटो मिठो मात्र बोल्छ। लगाइदिनु सक्नुहुन्छ हाम्रो खाजा हल्का यस्तो मासु सासु छ है। How was taste? Nice.
एकदम नाइस, टेस्टी।
हो टेस्टी। ल गाइस एकछिन विशेष नास्ता सास्ता गरेर हामी।
लगाइदिएको छ। अहिले चाहिँ हामी ट्याक्क नास्ता खाएर बसिरहेको छौँ। अनि मोराले फेरि चिया खान थालेको छ। मोरा के छ?
एकदम ठिक छ, जाडो छ।
आरामै छ। कस्तो लाग्यो यो मुर्खो भन्ज्याङ आउँदाखेरि चाहिँ तिमीले एक्सपिरियन्स भनिदिउ नि त हल्का। तिमी पहिलोचोटि आएको अनि यो हल्का केही मुर्खो भन्ज्याङको बारेमा के हल्का फुल्का। तिमी त अझ माथि नै गएनौ नि त।
ठाउँ चाहिँ एकदम राम्रो है, टक्क नेचुरल, कस्तो चिसो हावापानी, चिसो चाहिँ औरै चिसो यार, लास्ट जाडो छ।
लास्ट चिसो हो नि त कसम यार। बुटवलतिर यस्तो चिसो हुन्छ कि कस्तो?
बुटवल हुन्छ चिसो यस्तै हुन्छ हुनलाई, तर यस्तो हावा चाहिँ चल्दैन, त्यही हो धुसी लाग्ने।
ए ठिक छ, ठिक छ, ल ल
अब के अब यस्तो यो चिसो हावालाई छेक्ला त एक कप तातो।
ठिक छ, सेलाउला जस्तो छिट्टै। सो त्यही हो, प्रश्न गर्दैछ। यति ठिक छ कि कति आहा?
एकदम।
ल गाइस त्यही हो, प्रशान्तले भर्खर भने जस्तै एकदम धेरै पछि भेट भयो, एकदम रमाइलो आइरह मलाई एकदम। प्रशान्तले जो हामीसँग भेट भयो, हामी एकदम रमाइलो गरिरहौँ। सो एकछिन हामी मुर्खो भन्दैछौँ, हामी चाहिँ माथि गएनौँ भ्यू टावरसम्म खासै, अनि तलबाट फर्क्यौँ भन्ने कुरो भएको थियो। अनि फिल्म नै आज खासै हेर्न मिल्दैन अब। सो हामी चाहिँ भोलि नै एकचोटि हेर्छौँ होला। सो त्यही हो, के कस्तो लाग्छ यो भ्लग चाहिँ, छोटो मिठो भ्लग चाहिँ त्यही हो। अझै बिचबिचमा के कस्तो हुन्छ तपाईँलाई देखाउने चाहिँ अब गऱ्यो भने चाहिँ हामीले भिडियो हल्का फुल्का गऱ्यो भने चाहिँ, अनि नत्र अरू बेला हेर्दै गर्नु होला। सो त्यही हो, थम्बनेलको लागि एउटा फोटो त्यही बस्छ हल्का हाम्रो थम्बनेलको लागि एउटा स्क्रिनसट गर्नुलाई भिडियोबाट यतिको हल्का हाँस है त।
ल ल ल,
ल हामी अहिले मुर्खो भन्ज्याङ आएछौँ, ल हल्का थम्बनेलको लागि फोटो खिचौँ है त। हाँस्यौ?
हाँसिसक्यो अघि नै।
अझै फेरि हाँस न, 1 2 3। ल सबै क्याप्चर त भइहाल्यो। यो पुकुले पुकुले के छ? ए ल तर्सला जस्तो छ। सो एकदम सब भ्यू चाहिँ बवाल छ। सो हामी चाहिँ त्यता माथि गएनौँ, यति बेला चाहिँ खतरा भ्यू आइरह। प्रशान्त खतरा आयो यति बेला भ्यू, दामी आइरहेछ भ्यू।
बब्बाल होला।
सो देख्नु सक्नुहुन्छ तल तल यस्तो यस्तो बवाल छ। सो अब चाहिँ हामी यहाँबाट लाग्छौँ होला, एकछिन चिया खान्छौँ। प्रशान्तले चिया खाँदैछ, म चटपटे खाँदैछु। सो एकछिनपछि हामी लागिहाल्छौँ। सो भोलि चाहिँ हाम्रो फिल्महरूको भ्लग स्लग के हुन्छ अझै आउँछ, हाम्रो भ्लग त अझै आउँछ, अझै सोमबारसम्म त अझै मजाले आउँछ। सो त्यही हो, सो हेर्दै गर्नु होला कसो हुन्छ। ओके गाइस, फाइनली अहिले हामी मुर्खो भन्ज्याङबाट लागिसकेको छौँ र फाइनली हामी अहिले लागिसकेको छौँ, बसतिर आइसकेको छौँ। त्यहाँ यहाँ के हुन्छ भन्दाखेरि hotel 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 भन्दो रहेछ यार, last hotel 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 भन्दो रहेछ यार। सो हामी चाहिँ अहिले गाडी ओ मलाई यहाँ गाडी
होइन,
केमा जाने नि गाडीमा आउनु पैसा धेरै भएको के हो त? कुरो
अनि कहाँसम्म गएर रोक्नु थाहा छैन नि त हामीलाई।
मलाई थाहा क्या। ल गाइस अहिले हामी ट्याक्क गाडी आइसकेको छ यहाँ चाहिँ। सो हामी गाडीमा जाँदैछौँ। सो गाडीमा एकैचोटि गएर भेट्नेछौँ ल है। ल गाइस फाइनली अहिले हामी बानीटार झरिसकेको छौँ। सो म चाहिँ आज प्रशान्तले चाहिँ जाम कि जाम भन्नुभयो, अनि सो प्रशान्तमा जान्न लागेको।
आज काउचा र म हाम्रो घरै जाँदैछौँ।
साह्रो भनौँ
योभन्दा साह्रो निक्लिँदा जाडो छ एकदम।
भन भन
काउचारमा मेरो रुममा जाँदैछौँ।
झोला झोला चाहिँ किन भने रातिले
लगाउँ नि, उतै छ त रुम।
यहाँ छ मसँग छँदैछ दुइटा
ए रुम छ उहीँ दोकान साइडमा के।
बोल न।
कति होइन, रमाइलो भएको छ एकदम। ए यसलाई बन्द गरौँ आजलाई यति भयो ल।
यो म भन्छु ल। प्रशान्त यता पो यता कता कता हो? ओइ
उल्टो गरेँ मैले।
सुत्नुभन्दा अगाडि चाहिँ हामीले केही पानी खाजाहरू केही लिएर जानु पर्ला भनेर सोचिरहेको छौँ। सो मोरा चाहिँ यहाँ जाँदैछ। हेरौँ के कस्तो हुन्छ। यहाँ चाहिँ मोमो सोमो पायो भने चाहिँ मोमो लिएर जानु पर्ला, नत्र के कस्तो हुन्छ। मोराले चाहिँ उहाँ चिने रहेछ।
खाने खाना
के खानु नखाऊँ यार, सानोतिनो केही, सानोतिनो के खाइदिउँ
नखाने परोठा
हुन्छ, जे भन्नुहुन्छ दिदी।
परोठा
के
चाउमिन लगाउँ अनि परोठा लगाउँ अनि पाङ्ग्री।
हुन्छ हुन्छ, त्यही गरौँ न त, त्यही गरौँ। टाइम लाग्ला है, टाइम लाग्ला दिदी, टाइम त लाग्छ हल्का।
टाइम त लाग्छ नि भाइ।
ल्याइदिनु हुन्छ कि त्यहीँ उहीँ।
त्यही ल्याइदिनुहुन्छ दिदी।
भगतको हिसाब गर्नु अनि अलिकति हिसाब गर्नु, म भगत पैसा तोडेर दिन्छु। अलिक कति भयो?
मोराले चाहिँ फेरि चाउमिन परोठाहरू सुत्नुभन्दा अगाडि चाहिँ लगेर जाने भन्ने कुरा भइरहेछ। हल्का भ्लग बनाएर देखाउन मिल्छ होइन? खिच्न मिल्छ? खिच्न मिल्छ। हामी चाहिँ सुत्ने ठाउँ यही हो। आजको रात चाहिँ कटाउनु चाहिँ एउटा बिस्तारा छ, अर्को यहाँ बिस्तारा छ, अनि यता यता पानीको बोतलहरू यताउता। सो के कस्तो हुन्छ हेर्दै गर्नुलाई।